2-3 घण्टाको रिनक फाटकमा, रोडाथाङदेखि रङ्ली जाने फाटकमा सत्ताधारी एसकेएम पार्टीका केही व्यक्तिहरू जो चाहिँ एकदमै झगडा गर्ने विचारको साथमा भेला हुनुभएको थियो, उहाँहरूसँग केही वाद विवाद भएर र पुलिसहरू पनि धेरै मात्रामा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र आज विशेष हाम्रो पार्टीको अध्यक्षको 20 छुजाचेन निर्वाचन क्षेत्रको एउटा सामाजिक भ्रमण, सोसल एउटा भिजिट थियो उहाँको, र त्यो सोसल भिजिटको निम्ति हामी पार्टीका छुजाचेन निर्वाचन क्षेत्रका अनि केही राज्य स्तरीय पार्टीका नेताहरू छुजाचेन क्षेत्र जाँदै गर्दा करिब 12 बजेको आसपास रङ्ली जाने फाटक, रोडाथाङदेखि अलिकति माथि रङ्ली जाने फाटकमा हाम्रो बाटो छेकियो र केही असामाजिक तत्त्वहरूले बाटोमै बसेर मुर्दाबादको नारा लाउँदै, प्रजातन्त्रमा जसले पनि आफ्नो अधिकारलाई एक्सर्साइज गर्नु पाउँछ र एउटा रेस्पोन्सिबल विपक्ष पार्टी भएको हैसियतमा, एउटा रेकग्नाइज अपोजिसन पार्टी भएको हैसियतमा आज सिटिजन एक्सन पार्टीले सारा सिक्किमको जनताहरूसँग भेट्ने, सम्पर्क गर्ने कार्यक्रम निरन्तर चुनावको बादमा 2024 को चुनावको बादमा हामीले सुरु गरिरहेको छौँ। र आज छुजाचेन निर्वाचन क्षेत्रको भ्रमण थियो र विशेष यहाँ सम्माननीय मुख्यमन्त्री महोदयको क्षेत्रका धेरै उच्च पदस्तरीय, उच्च पदका व्यक्तिहरू, चेयरम्यान, ओएसडी, एडभाइजरहरूको पनि आज हाम्रो बाटो रोक्नुमा उपस्थिति थियो उहाँहरूको पनि। र यो सिक्किमको राजनीति 50 वर्षको प्रजातन्त्र मनाउँदै गरेको वर्षमा जसरी विपक्ष पार्टीलाई छेक्ने काम, विपक्ष पार्टीलाई रोक्ने काम मुख्यमन्त्रीको दिशानिर्देशनमा हुँदैछ, यो सारा सिक्किमे जनताले बुझ्नुपर्छ। यो प्रजातन्त्रको हत्या हो, प्रजातन्त्रको हनन हो र सिटिजन एक्सन पार्टीको हरेक योद्धाहरू, हरेक कार्यकर्ताहरू यस्तो अवरोधसँग हामी बेझिझक भएर, नडराइकन, निडर भएर हामी यसलाई पार गरेर अघि बढ्ने सिक्किमे जनतामा हामी आश्वासन दिन चाहन्छौँ। र अहिलेको घडी हामी प्रहरीको, पुलिस विभागको उहाँहरूको आग्रहमा, उहाँहरूको रिक्वेस्टमा हामी यहाँ रिनक थाना जाँदैछौँ र रिनक थानामा गएर उहाँहरूले के कसो अगाडिको उहाँहरूले प्लान गर्नुहुन्छ त्यो हिसाबमा हामी अगाडि बढ्नेछौँ। र हामी विशेष सिक्किमे जनतालाई यही भन्न चाहन्छौँ, अब सिक्किमको युवाहरू, सिक्किमको हरेक सचेत नागरिकहरू जाग्ने समय आइसकेको छ। किन भन्दा सिक्किमको स्थिति लगभग नर्थ कोरियाको जस्तो भइरहेको छ र यहाँ एकतन्त्रे शासन कायम गर्नुको निम्ति, एकतन्त्रे सरकार चलाउनुको निम्ति यहाँनिर वर्तमान एसकेएम पार्टी लागि परेको छ र हामीलाई कुनै पनि उहाँहरूसँग भय डर भन्ने कुनै पनि छैन। किन भन्दाखेरि उहाँहरूको काम नै यति हो। उहाँहरूको आज त्यो भेलामा पनि हामी धेरैजना बाध्यतामा है, रुलिङ पार्टीका धेरैजना कार्यकर्ताहरू बाध्यतामा कसैको घरमा केही पाउँछ कि भन्ने हिसाबमा उहाँहरू पनि आउनु भएको थियो र हामी आफ्नो राजनीतिक कार्यक्रमलाई निरन्तर अघि बढाउनेछौँ। र हामी बार बार भन्ने गर्छौँ, सिटिजन एक्सन पार्टी चाहिँ आँटीहरूको पार्टी हो, साहसीहरूको पार्टी हो र हामी तपाईँको उहाँहरूको यस्तो कायरतापूर्वक यस्तो नीच हरकतहरूसँग हामी किन्चित पनि डराउनेवाला छैनौँ। र हाम्रो राजनीति भनेको सिक्किमलाई राम्रो बनाउनु हो, सिक्किमलाई सुधार ल्याउनु हो। आज सत्ताधारी पार्टीले अन्याय पुर्याएका ती एसकेएम पार्टीका सम्पूर्ण कार्यकर्ताहरूको निम्ति पनि आज सिटिजन एक्सन पार्टीले आफ्नो पक्षबाट लडाइँ लडिरहेको छ र यो एसकेएम पार्टीका धेरैजना कार्यकर्ताहरू, धेरैजना नेताहरूले यो कुराहरू बुझ्नुहुन्छ र केही नसामा ध्वस्त भएको व्यक्तिहरू र उहाँहरू है रक्सी सेवन गरेर केही न केहीको नसामा उहाँहरू चुल्लुमा डुबेको व्यक्तिहरूले आज यसरी काम जुन यो अवरोध गर्ने कामहरू यो सिक्किमभरि नै हुँदैछ र चुनाव आउनु अहिले पनि धेरै समय छ र चुनाव नआइकन यसरी सत्ताधारी पार्टी डगमगाएर उहाँहरू डराएर विपक्ष पार्टीको विशेष सिटिजन एक्सन पार्टीको बाटो रोक्नु भनेको चाहिँ यो उहाँहरूको राजनीतिक संस्कार, उहाँहरूको राजनीतिक सोच, उहाँहरूको राजनीतिक नीति कस्तो छ भन्ने कुराहरू बुझिन्छ। र विशेष म सिक्किमको युवाहरूलाई 20 छुजाचेन निर्वाचन क्षेत्र अनि 19 रिनक निर्वाचन क्षेत्रका सचेत जनताहरू, सचेत युवाहरूलाई यही भन्न चाहन्छु, अब तपाईँहरूलाई कस्तो खालको शासन तपाईँहरूलाई चाहिन्छ? प्रजातन्त्रको शासन, कानुनको शासन चाहिन्छ कि यसरी तपाईँको एकतन्त्री शासन तपाईँले चाहेको छ, यो तपाईँहरूले निर्णय गर्ने दिनहरू आउँदैछ, यो तपाईँहरूले सोच्ने दिनहरू आउँदैछ। र हामी यहाँनिर आज रात परे पनि बिहान उज्यालो भइन्जेल पनि हामी आफ्नो कार्यक्रमलाई हामी टुङ्गाएर मात्रै यहाँबाट फर्किने हाम्रो अठोट छ। हामीले त्यसरी कमर कसिसकेका छौँ। र यहाँहरू जति पनि हामीलाई यसरी यो लाइभ भिडियो मार्फत तपाईँहरूले हामीसँग जोडिनु भएको छ, तपाईँहरूलाई हामी यही भन्न चाहन्छौँ, सबै कार्यकर्ताहरू सबैजना हामी सुरक्षित छौँ र आफ्नो ठाउँमा, आफू जन्मेको जग्गामा, आफ्नो गाउँमा जानुदेखि चाहिँ हामीलाई कुनै पनि ताकतले, कुनै पनि शक्तिले रोक्नु सक्दैन। र हामी निस्किसकेका छौँ, मैदानमा छौँ, हामी लड्नको लागि तयार छौँ र हामी नडराइकन अगाडि जाने र 29मा सिक्किमलाई एउटा नयाँ व्यवस्था दिने सिक्किमे जनतालाई हामी भरोसा दिलाउन चाहन्छौँ। र यस्तो अवरोधहरू एक होइन, दुई होइन, हजारौँ अवरोध आउँदा पनि हामीलाई रोक्नु सक्दैन है भनेर हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। र हामी आफ्नो कार्यक्रममा यसरी निरन्तर अघि बढ्दैछौँ र हामी यहाँ रिनक थानापट्टि हामी जाँदैछौँ पुलिसको आग्रहमा। र हामी तपाईँहरूलाई आजको कार्यक्रम, आजको दिनभरिको जति पनि गतिविधिहरू हुन्छ त्यसको विषयमा हामी तपाईँहरूलाई यसरी जोडेर हामी तपाईँहरूलाई अपडेटहरू दिनै बस्नेछौँ भन्दै तपाईँहरू सबैलाई अहिलेको लागि यो जानकारी दिँदै अहिलेको घडी भने म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।